के निकाल्नु साबुन? ए
फेरि अहिले त्यही पिठो ल्याएछ। पिठो गरेर अब एकजना लेडिज जानुपर्छ क्या सामान लिने बेलामा है।
त्यो पिठो त के ल्याएको त?
बाबा छोरी यो काटेर ल्याइदिन्छ।
के ल्याएको त्यो?
आलु रोटी कसले खान्छ?
अब रोटी चाहिँदैन, यहीँ छ पिठोहरू।
साबुन छ भने ल्याउनु त भिजाइदिन्छु होला।
कि हिजो त उनीहरूले किन रोटी धेर हाल्ने हुँदैन है, म त बिर्सेछु धमाधम हानेर।
यस्तो पिठो राम्रो ल्याएको
बाहिर त यसले हुन्छ अरे भन्छ।
गिलास त क्या गजबको रहेछ यार।
जिब्रोमा मिठो चाहियो नि, खाएपछि यसले लिनुहुन्छ।
रहेछ कि
एउटा रोटी खानु पनि गाह्रो हुन्छ।
यो खानै
यता दुइटा।
दुईजना मात्र हो? अँ अँ
चिनी
चिनीहरू खानु पाउने भाँडा कता हो? डिब्बामा हालेर राख्दा नि अमिला मात्र हुन्छ नत्र। अहिले भयो ल।
आज ममको चाहिँ काम हो है, म चाहिँ चुलो साफ गर्दैछु। त्यही हो, मिति पुग्यो आयो टप्प टिप्यो लगेर टरेर टर्दैन त्यो भनेर। अब के संसारको रितै छ, 7 दिनमै गर्न लाउनु भएको रहेछ।
के होइन, कति दिन जानु भाइ
आज थाल्ने भोलि फाल्ने लोप्छ ममको।
कि बोजूमा त्यस्तो मान्छे
ममले चाहिँ मलाई धेरै माया नै गर्नुहुन्थ्यो, कराउनु नि हुन्थ्यो है, सम्झाउनु हुन्थ्यो।
भेट्दा पिट्छ पनि माया मात्रै होइन।
त्यही भएर ममले पिट्नु नि हुन्थ्यो, गलत ट्र्याकमा नहिँड भन्नुहुन्थ्यो, अर्ती बुद्धि दिनुहुन्थ्यो है। त्यही हो, आज यो गर्न पाउनु नै मेरो लागि होइन सौभाग्यको कुरो हो। म चाहिँ शम्भु सरको होटलमा धेरै वर्ष काम गरेँ, 13 वर्ष। दुःख के हो भन्ने कुरो मलाई सबै थाहा छ है, दिदीबहिनी नभएर होला है। बाउको म कान्छो छोरो।
भिडियो बनाएको
यो सफा गरेर ल दुजी के ठिक छ क्या क्या त ननिला नि अन्त त्यो अलिकति चिया पनि लाइक किलो त यहाँ।
के भनेको?
भिडियो बनाएर भिडियो बनाएर के त्यहाँ मोबाइल राख्दै।
खुर्सानीहरूको पातले के भए पनि हुँदैन अरे। खुर्सानीको पातले भए रोग लाग्छ अरे।
म मेरो घरमा त म झुपडी भयो भने सरसफाइ चाहिन्छ मलाई। फेरि म यस्तो फोहोर गरेँ भने मेरो बुढीलाई नै म मन पराउँदिनँ। म सफा तर एकदम टाइट। त्यसमा काम गर्न भने चाहिँ काम गरेर कहिले सानो हुँदैन। शम्भु सरलाई थाहा थियो रोयल सफारी गर्नलाई। जोस जाँगर हुनु पऱ्यो, जोस जाँगर। यो चाहिँ एउटा सन्देश हो।
त्यही ढिलो लगाएर निस्कियो।
सिँगै त टिप्छ कि काटेको मात्रै टिप्छ?
काटेको खाँदैन कि मान्छे,
म आफ्नै घरको कुरा गर्दैछु है।
काटेको खाँदैन।
हाम्रो चार दाजुभाइ छ, एकदम मिलन छ। मेन कुरो देउरानी जेठानी हाम्रो छ नि, मेरो ठुलो भाउजूले गर्दा चाहिँ घरमा झगडा हुने, बजरनी हो माइती है। मेन कुरो देउरानी जेठानीहरू मिल्यो भने कसैले केही हेर्नै सक्दैन घर, त्यसै नै खुसी हुन्छ है। यो मेरो घरको कुरा गर्दैछु, यो चाहिँ एउटा सन्देशमूलक हो।
खाने घर घर
बजेलिनीको कुन कस्तो छोरी हो?
नाम चाहिँ नभनौँ म यसमा,
नाम नभन्ने मम्मीले चिन्दैन।
चिन्दैन म।
अहिले म भनौँला एकछिन, मेरो भिडियो गर्दैछु।
सबैको अगाडि नभन्नु होला, मामला मात्र भन है।
मामला
भिडियो बनाएको उसले त भिडियो बनाएको के हो, मजाले भिडियो बनाएको भाँडा माझेको बोलेको भिडियो बनाएको। देउरानी जेठानी मिल है त्यहाँ।
हाम्रो रतनपुरमा चाहिँ प्रायः बमजनहरूको छ, रतनपुरमा जम्मै लाउरे लाउरे छ,
सही कुरा भन्छ क्या यो।
उनीहरू लाउनु धेरै छ नि त।
लाउरे धेरै छ। उहाँको चाहिँ एकदम मेजोरिटी छ है। यो बमजनहरूलाई सन्देश हो। हाम्रो यहाँ पूर्व चितवनमा त अहिले खसाल्ने खुसाल्ने बोल्छ, त्यो चाहिँ नहोस्। दाजुभाइ भनेको सधैँ घनिष्ठ हुनुपर्छ है दाईहरू। ल यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। Bye bye.